मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज पनि हामीले विभिन्न परिकार लिएर आउने क्रममा कागती र प्याज मिसाएको फ्राई राइस बनाउन तपाईलाई सिकाउँदैछौँ। प्राय मानिसहरू फ्राई राइस भनेपछि मरिहत्ते गर्छन्। अझ झन् कागती र प्याज मिसाएको फ्राई राइसको त कुरै नगरौँ, किनभने अहिले खाना र खाजाको रूपमा अन्य खानेकुराहरू भन्दा पनि फ्राई राइसलाई खाने गरिन्छ। आज हामी तपाईलाई त्यसै मध्ये मिठो फ्राई राइस बनाउने कसरी भनेर विधि सिकाउँछौँ। लागौँ है त फ्राई राइस बनाउन चाहिने सामग्रीहरूतर्फ। एक थाल राइस, बेसार, तोरीको दाना, कागती, दुईवटा रातो खुर्सानी, बदाम, मसिनो गरी काटिएको एउटा प्याज, तेल, काटेको हरियो खुर्सानी, नुन। सबैभन्दा पहिला ग्यास अन गरेर तपाईले प्यान तताउनेर बदाम राम्ररी भुट्नुहोस्। अब भुटेको बदामलाई एउटा प्लेटमा निकालेर राख्नुहोस्। फेरि अघि तातेको प्यानमा तेल हालेर हरियो र रातो दुवै काटेको खुर्सानीलाई फ्राई गर्नुहोस्। अब त्यसमा प्याज हालेर गोल्डन ब्राउन भउन्जेलसम्म फ्राई गरेपछि अब बेसार, अघि फ्राई गरेको बदाम र नुन पनि मिक्स गर्नुहोस्। यी चिजहरू हल्का फ्राई भएपछि अब त्यसमा अघि तयार पारेको राइस हालेर फ्राई गर्नुहोस्। 1 मिनेट जति तपाईले फ्राई गरेपछि त्यसलाई छोपिदिनुहोस्। 1 मिनेटपछि छोपेको ढक्कन निकालेर कागतीको रस, हरियो धनियाँको टुक्रा हालेर चारैतिर चलाएपछि तयार हुन्छ। हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्ने स्वादिलो फ्राई राइस। तपाईलाई पनि घरमै स्वादिष्ट फ्राई राइस खान मन छ भने हाम्रो विधिलाई फलो गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।